हामी चाहिँ आइसकेको छौँ खेत गोड्नको लागि। अनि हिजोको ठाउँबाट भ्लग स्टार्टिङ गरिरहेको छु। यही ठाउँबाट अनि यही माहौलबाट आजको भ्यू चाहिँ अलिक अलगै छ।
आज चाहिँ गर्मी धेरै हुन्छ जस्तो है, आकाशतिर पनि पुरै बादलै छैन कि पुरै।
हाम्रो चाहिँ गाइज काँक्रा भइसकेको छ, बाबै पानी पनि पोल्ने पोल्ने छ गाइज। यस फेरि पनि नमस्ते एभ्रिवान, स्वागत छ हाम्रो नेक्स्ट भ्लगमा। I hope सबजना सन्चै हुनुहुन्छ र म पनि सन्चै। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ हजुरहरूलाई। अनि आजको दिनको सुरुवात पनि बिहान बिहान भइसकेको थियो। अनि म चाहिँ बिहान बिहान उठेँ। बिहान बुवाले मलाई 5 बजे 5:30 बजे उठाउनु भएको थियो। अनि फेरि सुतेँ, उठ्छु भनेर सुत्थेँ गाइज। अनि त्यसपछि म 6 बजे उठेर टक्राएर दुसुर पुऱ्याउन गएँ। त्यसपछि आएर अनि एकछिन भिडियो सिडियो एडिट गरेँ गाइज। अनि त्यसपछि मोबाइल भर्खर हेर्दै थिएँ, अनि सुतिगएछु गाइज। म निदाइगएछु गाइज। मेरो काम भनेको सुत्नु हो कि। सो गाइज म चाहिँ निदाइगएछु कि। अनि फेरि अनि उठेर खाना खाएँ, अनि एकछिन बसेँ। अनि फेरि हामी चाहिँ आइसकेको छौँ खेत गोड्नको लागि। अनि हिजोको ठाउँबाट भ्लग स्टार्टिङ गरिरहेको छु। यही ठाउँबाट अनि यही माहौलबाट आजको भ्यू चाहिँ अलिक अलगै छ। डेली भ्यू अलग अलग हुन्छ। सो गाइज हिजोको भ्यू चाहिँ बबाल थियो भने चाहिँ आजको भ्यू अलि बबाल चाहिँ छैन। अनि डाँडाको भ्यू चाहिँ देखाइहालेँ मैले चाहिँ। वाउ, तर हिजोको भ्यू चाहिँ बबाल थियो गाइज आजको भन्दा। अनि टक्रायो अनि फाँट देखाउँछु गाइज। ओ my God. अनि ऊ त्यसलाई चाहिँ ऊ त्यो चाहिँ काँक्री बिहारको जङ्गल हो गाइज। यहाँ माथि यहाँ टुप्पोमा मन्दिर पनि देखिन्थ्यो गाइज, हिँडेर देखेन अलिकति। अनि ऊ त्यो चाहिँ लाटीकोइली हो गाइज। ऊ त्यहाँ पर ऊ त्यो गाउँ चाहिँ लाटीकोइलीको गाउँ हो गाइजहरू। अनि त्यो चाहिँ रहलपुर हो। अनि ऊ त्यो चाहिँ घुस्रा हो गाइज, त्यतातिरलाई घुस्रा भन्छन्। अनि त्यो ऊ माथि उत्तापट्टिको अर्को टावरलाई चाहिँ नयाँ गाउँ भन्छन्। अनि यसलाई चाहिँ मनिकापुर भन्छन्। सो गाइज हामी अहिले चाहिँ त्यहाँ पानी ल्याउन गएको छु। उतातिर काठकुवा छ गाइज, उतिनिरै माथा तालको हल्का माथिल्लोपट्टि। अनि त्यही मालिक चाहिँ पानी ल्याउन जानुभएको छ। अनि भ्यू चाहिँ आज पनि बबालै छ, ठिक ठिकै छ गाइज। हिजोको जस्तो बबाल चाहिँ छैन, तैपनि आज पनि बबाल नै छ। सो राम्रो राम्रो भ्यू हेर्दै आज पनि लास्ट गर्नु छ गाइज। आज त लास्टै भन्दा पनि लास्टै गर्नु छ। हिजो अलि शीतल गरेको थियो, आज त बिहानै घाम लागेको थियो गाइज। त्यही चाहिँ अनि लास्ट गर्मी छ गाइज, टाउको दुख्न लागिसक्यो मेरो। क्यारी गोड्ने खेत योचोटि पानी पनि पर्दैन। पोहोर पुरा साउनको महिना पुरै बर्सात की मौसम होती थी गाइज, पुरै पानी परेको हुन्थ्यो। योचोटि चाहिँ पानी परेन गाइज। अनि किन खै रोप्ने बेला पनि खासै धेरै पानी परेन, गोड्ने बेला पनि खासै परेन। यो पानी चाहिँ काट्ने बेला पर्छ होला गाइज, स्योर भन्ती भन्नु होला, भविष्यवाणी नै गरी भन्नु होला। काट्ने बेला जसरी भए पनि पानी पर्छ गाइज, देखिरहनु त नि। काट्ने बेला त पानी परेर पुरै योचोटि धान राम्रोसँग हुनै दिन्न जस्तो लाग्छ मलाई। रोप्ने बेला र गोड्ने बेला नहुने, काट्ने बेला हुने भने होला सायद। अनि हाम्रो मालिक चाहिँ आइहाल्नु पानी ल्याएर दुइटा यता यता झुन्डाउँदै अनि दुइटा बोतल ल्याएर आइहाल्नु भयो हाम्रो माइली दिदी पानी। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ खेततिर।
क्यानु कति खेतको मात्रै भ्लग आउँछ भन्नु होला।
हजुर चाहिँ त्यही काम गरेको भ्लग एकछिन एक 4-5 दिन अर्को अलग भ्लग आयो भने फेरि खेतकै आइहाल्छ भन्नु होला। तर के गर्नु, हामी हो किसान, किसानको जिन्दगी यस्तै हुन्छ। सो गाइज अब चाहिँ एकछिनमा भेटौँला खेतमा पुगेर।
सो गाइज हामी चाहिँ खेतमा आइसक्यौँ। अनि हिजो चाहिँ थोरै थोरै गोडेको थियौँ, फेरि यही गडो आज गोड्दैछौँ। मान्छे चाहिँ त्यता छ, अब यसले चाहिँ पानी खाने हो भन्थे, त्यही भएर अनि आज चाहिँ गर्मी धेरै हुन्छ जस्तो है। आकाशतिर पनि पुरै बादलै छैन कि, पुरै निलो आकाश छ। बादल भइदिने कति हुन्थ्यो, छेउछाउ वरिपरि मात्रै छ कि, वरिपरि छ पुरै वरिपरि मात्रै छ। अझ वरिपरि पनि खासै छैन, यो साइडमा अलिकति छ, यहाँ चाहिँ छैन गाइज। आज चाहिँ बेसरी गर्मी हुनेछ, आज गोड्न सक्ने हो कि होइन, आज झन् कम गोड्छौँ जस्तो लाग्यो हिजोभन्दा। ए आज त खुट्टा यस्तो भएछ है मेरो। सो गाइज अब एकछिन पछि गाइज हेर्नु मेरो खुट्टा चाहिँ यस्तो पुरै भए उक्किन लागिसक्यो। अब यो पाक्न लाग्यो, उक्किन त कहिले कहिले थाहा छैन। यो
डिम्पल डिम्पलको फुल पनि हालेको थियो, त्यहाँ गयो।
खाना खान गयो होला।
होइन, डिम्पलको डिम्पल हो नि त्यो।
को आसमा?
डिम्पलको बहिनी।
डिम्पलको बहिनीको हो कि? त्यही त, डिम्पलै हो जस्तो लाग्यो है। डिम्पलको बहिनी खाना बनाउनु बस्यो अनि गाइज। अनि यहाँ चाहिँ यो खुट्टा कहिले पाक्ने थाहा, तर खुन चाहिँ हिजोदेखि निस्किरहेको छ। मम्मीले अब पाक्छ, अब केही नगर भन्नुहुन्थ्यो। अब खै के गर्ने हो के नगर्ने हो थाहा छैन। धान गोड्ने यत्रो छ। सो गाइज, अब एकछिन पछि भेटौँला।
सो गाइजहरू, म चाहिँ यहाँ एकछिन बसिहालेँ किनकि लास्टै घाम छ गाइज, पुरै छोड्ने घाम त यस्तो छ नि गाइज। मलाई त चक्करहरू लाएर अहिले ढलिहाल्छु जस्तो भएर म चाहिँ यहाँ एकछिन आएर बसेँ, पानी सानी खाएँ। अनि मालिक जस्तै भयो, मालिक पनि बस्नुभयो। अनि अहिले जानु भएको गोड्न। अनि घाम हेर्नु सक्नुहुन्छ गाइज, बादल अलिअलि लाग्यो, त्यही पनि जङ्गलतिर मात्रै शीतल भयो। पुरै घामले त हामीलाई मारिदिनै लागिसक्यो गाइजहरू। हेर्नु न जङ्गल जङ्गल साइड त्यो डाँडा डाँडातिर लाग्यो, घाम पनि शीतल भयो। हेर्नु न, त्यतातिर शीतल भयो, यतातिर यस्तो घाम छ, कुरै छोडिदिनु। बारी खेतमा पनि कोही कोही छैनन् गाइज। हेर्नु, हिजो थिए, आज त कोही कोही छैनन्, कोही छैनन् गाइजहरू, कोही पनि छैनन् गाइजहरू बारीमा पनि। यस्तो घाम छ गाइज, यस्तो घाममा क्यारी गर्ने हो खेत। 12 बज्यो, 12 पनि बज्यो गाइजहरू, अब 12 बज्न लाग्यो। यस्तो घाम छ अहिले, यस्तो घाम छ बाबै, 12 बज्यो धुपमा क्यारी गर्ने हामीहरू। अहिले लास्टै टाउको दुखिसक्यो। बिहान बिहान गोड्न आउनुहुन्थ्यो गाइज, बिहान र बेलुका गोडे सजिलो हुन्थ्यो यस्तो दिउँसोभन्दा नि। बिहान फेरि हाम्रो टाइमै हुन्न, बिहान बिहान दुध पुऱ्याउनु जानुपर्छ, अनि त्यसपछि त्यस्तै काम, खानासाना बनाउनु पर्छ, त्यही पछाडि त्यस्तै काम हुन्छ नि गाइज। त्यति चाहिँ हामी बिहान आउनै पाउन्नौँ। दिउँसो आयो, दिउँसो यस्तो घाम छ, मर्ने घाम छ गाइजहरू, मर्न मात्रै बाँकी छ। यस्तो पनि घाम हुन्छ र यार, साउनको महिना त बर्सात हुने र गाइज, घाम मात्रै घाम मात्रै लाग्यो कि पानी मात्रै पर्छ यार। पहिला पहिला पुरै पानी पर्थ्यो गाइज साउनको महिना, यस्तो पानी पर्थ्यो कुरै छोडिदिनु। अहिले चाहिँ भदौ आउनु लागिसक्यो पनि पानी परेको छैन। भदौ त आइगयो त अब त 2-4 दिनमा है। सो गाइज, भदौको महिना लागिसक्यो, पानी पर्दैन, घाम मात्रै लाग्छ। कति अस्ति नै पुरै अलिअलि भए पनि घाम पानी त पर्थ्यो, आजभोलि त पानी पनि पर्नु छोड्यो हिजोदेखि त। म रुन मात्रै सकेको छैन, लास्टै टाउको दुखिसक्यो गाइज, म त मर्ने बनाइसक्यो। चिरिक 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 गर्छ गाइज। घाम पनि कस्तो छ हेर्नु न, यस्तो घाम चाहिँ अब एकैछिनमा पोलिदिउँला जस्तै। अब हात पोलेछ गाइज मेरो त, कस्तो पोलिरहन हात, यस्तो भयो पुरै छोडिदिनु, पुरै पोलिरह क्या हातै, यस्तो पोलिरह। यो हात पानीमा यसरी समात्ने भएर झारू कमर खाँच्दै होइन यो हात त पानी पनि तातै तातो भयो गाइज। हिजो बरु तात्या थिएन गाइज, हिजो अलि शीतल पनि गरिरहेको थियो। आज त हावा पनि लागेको छैन कि, हिजो त अलिअलि हावा लागेको थियो है, आज त हावै पनि लागेको छैन गाइजहरू। हिजोको हावा लागेर अलि शीतलो शीतलो भएको थियो, पानी पनि चिसो चिसो थियो। पानी त गाइज पोल्ने छ, अलिकति छुने बित्तिकै पोल्छ, भतभती भतभती पोलिदिन्छ, उम्लिया पानी जस्तै भकभकी उम्लाले आउँछ नि त, त्यस्तै भयो। यस्तो पनि हुने रहेछ गाइजहरू। यस्तो साउना महिना, यस्तो बर्खाको टाइममा पानी पर्नुपर्ने होइन र गाइज। अहिले यस्तो छ, पछि के होला बाबै। स्योर गाइजहरू, धान काट्ने बेला त्यसले भन्ती भन्नु होला, धान काट्ने बेला पानी पर्छ पर्छ, धान बिगार्न मात्र आउने हो। स्याहार्ने बेलामा धानको खेती बिगार्न मात्रै आउने, खान नदिन। यस्तो पनि हुने गाइज, उल्टो उल्टो किन गर्छ यो प्रकृति पनि कस्तो रहेछ यार। सो गाइज, ऊ त्यहाँ चाहिँ पहिरो गएको रहेछ यार, आज देखेँ मैले, ऊ त्यहाँ हेर्नु सक्नुहुन्छ गाइज, पहिरो गएको रहेछ, त्यो सेतो सेतो देखिया, त्यो चाहिँ पहाड हो गाइज, उतातिरका पहाडहरू छन्। अनि यस्तो घाम लागेर कस्तो भए कुरै छोडिदिनु गाइजहरू। कोही देख्नुभयो त खेतमा अहिलेसम्म हजुरले? अलिअलि बाइकहरू चलिरहन् बाटामा पनि, अलिअलि कोही कोही हिँड्ने छ गाइज, छँदै छैनन्, कोही छैनन् बाटामा। यस्तो घाममा क्यारी धान गोड्ने हो।
हाम्रो जिन्दगी यस्तै छ गाइजहरू। सो गाइज, अब चाहिँ हामी एकछिन म चाहिँ अब गोड्न जान्छु। मालिक चाहिँ त्यहाँ गोडिरहेको छु, एक्लै पनि के गोड्नु यार, घामले तताए पनि अब के गर्नु, टाउको दुखिरहेको तै पनि अब गोड्नु त गोड्नै पर्यो गाइज। यस्तो झार छ कुरै छोडिदिनु, अब गोड्नै पर्यो, नत्र त नगोडेसम्म धानै हुन्न गाइज, नगोडेसम्म सब झारले उ गरिहाल्छ, धानै हुन दिन्न। अनि हामीले भात के खानु त पछि, ज्यानभन्दा ठुलो त केही होइन, तैपनि अलिअलि त गोड्छु, अलिअलि अलिअलि गर्दै गर्दै गोड्छौँ गाइजहरू, बस्दै बस्दै गोड्नु पर्ला। यस्तो घाममा गर्न पनि के सकिन्छ त। अनि मम्मी पनि बिरामी हुनुहुन्छ गाइज, बुवाको हातले पनि तान्न मिल्दैन कि झार, नत्र बुवा पनि आउनुहुन्थ्यो। अनि बुवाले चाहिँ घरमा चल्ला कुखुराको खोर बनाउन लाग्नुभयो, त्यो जुन हामीले अस्तिको भ्लगमा देखाइथियौँ होला बुवाले यहाँ के बनाउँदै हुनुहुन्छ भनेर। त्यसको चाहिँ खोर, त्यो चाहिँ चल्लाको खोर हो गाइज, त्यसैले चाहिँ त्यो बनाउँदै हुनुहुन्थ्यो बुवाले चाहिँ। अनि मम्मी चाहिँ अलि बिरामी बिरामी हुनुहुन्छ, त्यसैले पनि आउनु भएन। अनि बुवाको हातले पनि नमिल्ने भएर पनि आउनु भएन, मिल्ने भए त आइहाल्नुहुन्थ्यो। सो गाइज, अब चाहिँ म ऊ त्यहाँ बारीमा जानुपर्ने हुन्छ खेत गोड्ने। यता यता पुरै झार छन्, यतातिर हामीले झार उकाइसक्यौँ, त्यतातिर छ। सो गाइज, अब चाहिँ एकछिनमा भेटौँला पछितिर। सो गाइजहरू, लास्टै घाम भइसक्यो हुन्छ, फाटोमा हुन्छ, फाटमा कोही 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 देख्नुभयो त ल हजुरले बारीमा।
एकचोटि गएर आऊँ।
बाबै पानी पनि पोल्ने पोल्ने छ गाइज। हाम्रो चाहिँ हात मेरो खुट्टा हिलोले र तातो पानीले गर्दा धेरै खान्छ नि त गाइज, खुट्टा खुट्टा हात सब उ हुन्छ कि त्यो पनि। हामीले चाहिँ ऊ त्यहाँसम्म गोड्यौँ गोड्न चाहिँ यत्रो गोडीसम्म अझ यस्तो घाम छ गाइज, ऊ त्यहाँदेखि त्यतिसम्म गोड्यौँ आज चाहिँ। अनि अलिकति त्यहाँनिर अलिकति चाटको राख, त्यति मालिक चाहिँ गोड्नु जानुभयो, अलिअलि गोड्यो। अनि त्यसपछि अब चाहिँ हामी घर जानुपर्ने हुन्छ, लास्टै घाम छ गाइज। मेरो टाउको दुखेर फुट्नै लागिसक्यो गाइज। अघि न बिहान चाहिँ कोही कोही गोड्न आइरहेको थियो गाइज, अहिले त कोही पनि छैन, सब घाम भएर गइगयो। बिहान हामीभन्दा हल्का पछाडि आएका पनि गइगयो गाइज, हामीभन्दा अलिक पछाडि आएका पनि गर्मी भएर गइगयो। त्यसरी चाहिँ अब हामी पनि जानुपर्ने हुन्छ। अनि यहीँ घाममा तात्तिएर मर्नु त भएन गाइज। अनि मेरो टाउको दुखेर चाहिँ मैले यस्तरी टाउकोमा यस्तरी रुमाल बाँध्नु पऱ्यो है, यस्तो गरेर चाहिँ रुमाल बाँधिरहेको छु मैले चाहिँ। लास्टै टाउको दुख्यो कि मेरो त किन कुन्ने, घाम भएर त होला धेरै। अनि सो अब चाहिँ हामी घर जानुपर्ने हुन्छ गाइजहरू। अब चाहिँ हामी एकैचोटि घर गएर भेटौँला। सो गाइजहरू, हामी चाहिँ दिउँसो आइसकेको थियौँ खेत गोड्नबाट, घाम धेरै भएर। अनि त्यसपछि आएर चाहिँ हामी सुतिहाल्यौँ। अनि सुतेर उठेर चाहिँ मैले नास्ता पकाएँ मम्मीहरूको लागि। अनि मैले चाहिँ अब खाना पकाएर पनि भइसक्यो। ओ हाम्रो चाहिँ गाइज काँक्रा फलिसकेछ। सोचिरहेको थिएँ काँक्रा उ गर्नुपर्ने भनेर। अनि यहाँ चाहिँ मम्मीले मैले चाहिँ खानासाना पनि पकाएर पनि भ्याइसकेँ। मालिक चाहिँ मिलमा जानुभएको छ। अनि ए अरू पनि फलिरहेछ नि त, ओ my God, काँक्रा कति खाने हो। अनि यहाँ चाहिँ घाँस छ गाइज, यो घाँस चाहिँ लगेर त्यहाँ राख्नुपर्ने हुन्छ। अनि बाख्रा र भैँसीलाई पनि, भैँसीहरू बाख्रा र कुखुरा पनि हुनुपर्ने हुन्छ मेरो काम भनेको। अनि दिदीले चाहिँ मैले यहाँ दुईवटा उ जति घाँस काट्दैछु लगेस् भन्नुहुन्थ्यो। अनि यो चाहिँ घाँस काट्ने मेरो फुर्सद बल्ल भयो। मैले चाहिँ घरसर बढालेँ, अलिअलि भाँडा थियो भाँडा पनि माझिहालेँ, खाना पकाएर भइगयो। अनि मकै पनि भइगयो क्या यार मम्मी, खाने भइगयो क्या मकै मम्मी? सो गाइज, काँक्रा चाहिँ एक दुईवटा फले रहेछ नि, खासै चाहिँ फले छैन रहेछ। फुल चाहिँ खिलिरहेको रहेछ, फल्न चाहिँ नफलेको गाइज, अलिअलि फलिरहेको रहेछ नि, एक दुई छिया हालेको रहेछ नि। अनि एउटा चाहिँ टिपिरहेको छ मम्मीले, त्यसपछि भातसँग खाने हुन्छ गाइजहरू। अनि यहाँ चाहिँ यो काँक्रा हो नि त हामीले रोपेको। अलिअलि फुल त खिलेछ गाइजहरू, हेर्नु सक्नुहुन्छ, फुल चाहिँ खिलेछ, फल्न चाहिँ खासै फलेको रहेछ। यहाँ हालेर चाहिँ एउटा छ्याइ, एउटा रहेछ, एउटा त्यहाँ रहेछ। अनि एक दुईवटा फलेर रहेछ नि, खासै चाहिँ फल्दैन चाहिँ भर्खर फल्ने स्टार्टिङ मोमेन्टमा रहेछ नि। सो अब चाहिँ काँक्रा पनि फलिहाल्छ अनि हाम्रो च्यालेन्जिङ भिडियो पनि आइहाल्छ काँक्राहरू सँगै सँगै। अनि सो गाइज, अनि अब चाहिँ मैले घाँस लगाउनु पर्ने हुन्छ, बाख्रा साख्रा बाँध्नुपर्ने हुन्छ। अनि आजको भ्लगको एन्ड चाहिँ मैले बारीबाट गरिरहेको छु, काँक्रा बारीबाट। अनि टक्क लगाएर अनि आजको भ्लग मन पऱ्यो भने like, comment, share and subscribe गरिदिनु होला। भेटौँला नेक्स्ट भ्लगमा। Bye bye guys.